आज हामी यो ईन्डियाको ऋषिकेस स्थित त्रिवेणी घाटको चाहिँ उसमा बसिरहेका छौँ, तीरमा बसिरहेका छौँ। यहाँ चाहिँ अब केही छिनमै आरती हुन गइरहेको, आरती हुन्छ एकदम रमाइलो किसिमको। र यहाँ चाहिँ हिन्दू धर्म अनुसारका विभिन्न व्यक्तिहरू आएर यहाँ धर्मकर्म गर्ने गर्दछन्। एकदम पवित्र स्थल रहेको छ यो। यसमा चाहिँ जे होस् ईन्डियाको धेरै ठाउँका के अरे पन्जाब, हरियाणा, दिल्ली, मुम्बईदेखि लिएर हरेक ठाउँका मानिसहरू चाहिँ यहाँ चाहिँ एकदम धर्मकर्म गर्न आउँछन्। यो ठाउँलाई चाहिँ एकदम पवित्र तीर्थस्थलको रूपमा लिइन्छ। यो ईन्डियाको ऋषिकेस स्थित उत्तराखण्ड स्टेट अन्तर्गत ऋषिकेस स्थित त्रिवेणी घाटमा अवस्थित रहेको छ। यसलाई त्रिवेणी घाटको नामबाट चिनिन्छ। यो चाहिँ एकदमै रमाइलो पनि रहेको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ अब केही बेरमा आरती हुन गइरहेको छ। र यस ठाउँलाई एकदम चाहिँ हरेक ठाउँबाट सजी सजाउ पनि गरिएको छ र विभिन्न किसिमका दीप जलाउनका कार्यक्रमदेखि लिएर विभिन्न फरेनरहरू पनि यहाँ आएर चाहिँ एक किसिमको हिन्दू धर्मको भक्ति गर्ने गर्दछन्। यहाँ विभिन्न फुलहरू पनि राखिएको छ। चाहिँ यहाँ आउनको लागि हामी देख्न सक्छौँ यो माहौल सबै। केही बेरमै आरती स्टार्ट हुने भएको कारणले गर्दाखेरि यहाँ मानिसहरू एकदम चाहिँ रेडी अवस्थामा पनि रहेका छन्, बसिरहेका छन्, हामी देख्न सक्छौँ। यो त्रिवेणी घाटको घाटमै रहेको छ। हामी यता यहाँ देख्न सक्छौँ एकदम पुरा भक्तिभाव गरेर बसिरहेका छन् विभिन्न किसिमका व्यक्तिहरू। अगाडि
त्रिवेणी घाट पे
हामी यो मूर्ति पनि देख्न सक्छौँ, एकदमै
हार्दिक स्वागत।
चाहिँ सजी सजाउ गरेर राखिएको छ।
आज की आरती गीता ओमराय जी,
पर्यटकदेखि लिएर आन्तरिक तथा बाह्य विभिन्न किसिमका पर्यटकहरू आउने गर्दछन्।
सिद्धार्थ वर्मा जी के जन्मोत्सव पर वर्मा परिवार ऋषिकेश, नितिन रावत जी के जन्मदिवस पर उनके परिवार गुमानी वाला, ओम प्रकाश शर्मा जी ऋषिकेश, अनुराग एवं दीपिका गोयल जी मेरठ, जावरी जी, आशीष जवारी जी मुंबई, अरविंद सिंह जी जयपुर, विभोर सिंह जी इंदौर।
यहाँको चाहिँ एकदम राम्रो रहेको छ भन्छ।
जिस श्रद्धालुओं ने आज की कराई है, माँ गंगा उनकी सभी मनोकामना पूर्ण करें, परिवार में सुख समृद्धि हो, धन धान्य के अपार भंडार भरे। जय माँ गंगे, हर हर गंगे।
हामी यही पुरानो इतिहास पनि देख्न सक्छौँ। राम र लक्ष्मणको द्वार रहेको थियो पहिला। यो चाहिँ विभिन्न किसिमका मूर्तिहरू हामी देख्न सक्छौँ रथमा चढेर हिँडिरहेको। र यसलाई एकदमै पवित्र तीर्थस्थलको रूपमा हामी मान्न सक्छौँ, किनकि यहाँ चाहिँ पहिलेदेखि नै एक किसिमको धार्मिक आस्था बोकेको ठाउँ र मानिसहरू यहाँ चाहिँ घाटमा आएर नुहाउनेदेखि लिएर यहाँ चाहिँ विभिन्न किसिमका पूजापाठ गरेर एकदम भक्तिभाव स्वरूप केही आशीर्वाद लिएर जाने गर्दछन् अथवा केही आफ्नो जुन लागेका कुराहरू चाहिँ यहाँ पोखेर चाहिँ मेरो कामना सिद्ध होस् भनेर चाहिँ दर्शन गर्न आउने स्थल रहेको छ यो। यहाँ विभिन्न किसिमका मानिसहरू विभिन्न किसिमका सामानहरू पूजापाठदेखि लिएर सबै सामग्रीहरू पनि राखिरहेका छन्, बेच्न बसिरहेका छन्। हामी समग्र रूपमा देख्न सक्छौँ यो ठाउँमा विभिन्न किसिमका आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ आगमनले गर्दाखेरि केही न केही रूपमा चाहिँ यहाँको चाहिँ आर्थिक स्थिति पनि सुदृढ हुँदै गएको चाहिँ यहाँको स्थानीयहरूको भनाइ पनि रहेको छ। यो अवस्थामा एकदमै देख्न सक्छौँ। हामी महादेव पार्वतीको मूर्ति पनि देख्न सक्छौँ, एकदम राम्रो अवस्थामा अवस्थित छ।